तपाईँहरूले अवश्य पनि याद गर्नुभएको छ होला कि जब पनि हामीले कुनै पनि कोल्ड ड्रिङ्क किन्छौँ, त्यसको बोतल फुल हुँदैन, अलिकति स्पेस जहिले पनि एम्टी हुन्छ। यो चाहिँ किन भएको भनेर, यो डल्लै फुल हुनु नि भनेर जहिले पनि हाम्रो मनमा एउटा सानो गुनासो, कम्प्लेन्ट हुन्छ है। तर what if I say there is some physics behind keeping this space empty in cold drinks? हामीले फर्स्टमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि, जब पनि हामीले कुनै पनि लिक्विडलाई सलिडमा कन्भर्ट गर्दै जान्छ, कसरी हुन्छ? टेम्परेचरलाई डिक्रिज गर्छ, होइन? जब पनि कुनै पनि लिक्विडको टेम्परेचर डिक्रिज हुन्छ अनि त्यो सलिड तर्फ कन्भर्ट हुनु जान्छ, त्यति बेला लिक्विडको भल्युम डिक्रिज हुनु थाल्छ, घट्नु थाल्छ। तर पानी, वाटरको चाहिँ एउटा भिन्नै अर्कै खालको प्रपर्टी छ, जसलाई हामी भन्छ एनोमालोस एक्सपान्सन अफ वाटर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि, हुनु त जब पनि हामीले पानीको टेम्परेचर घटाउँछ, त्यसको भोल्युम डिक्रिज हुँदै जान्छ, तर 4 डिग्री सेल्सियस पुगेपछि चाहिँ भोल्युम डिक्रिज हुनका साटो इन्क्रिज हुन्छ। ओके, सो 4 डिग्री सेल्सियसदेखि लिएर 0 डिग्री सेल्सियससम्म चाहिँ पानीको भोल्युम चाहिँ इन्क्रिज हुन थाल्छ हामीले टेम्परेचर घटाउँदै जाँदा, इन्स्टेड अफ डिक्रिजिङ। अन्त त्यही कारणले गर्दाखेरि अब यो कोल्ड ड्रिङ्क्सहरूको एउटा कम्पोनेन्ट के हो? पानी पनि हो, होइन? सो वाटर पनि हो। अन्त हामीले कोल्ड ड्रिङ्क्सहरूलाई त फ्रिजरमा राख्छ, सो टेम्परेचर घट्छ नि त। सो टेम्परेचर घट्दै जाँदाखेरि 4 डिग्री सेल्सियस पुगिन्जेलसम्म त, डिक्रिज हुन्जेलसम्म त ठिकै छ, तर 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियसको बिचमा यो भित्रको जुन कम्पोनेन्ट पानी छ, त्यसको भोल्युम के हुन्छ? इन्क्रिज हुन्छ। सो 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियसको बिचमा यो भोल्युम इन्क्रिज हुँदै जाँदाखेरि अब हामीले यो जग्गामा, यो एम्प्टी स्पेसमा यो कोल्ड ड्रिङ्कको के हुन्छ? भोल्युम बढेकोले गर्दाखेरि यो ओगट्नु थाल्छ। तर अब हामीले स्पेस नै राखेन, कम्प्लिटली फिल गर्यो भने यसलाई टपसँगै के हुन्छ? भोल्युम जब इन्क्रिज हुन्छ 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियसको बिचमा, अब त्यो भोल्युम इन्क्रिज हुने जग्गै छैन नि त बोटलले गर्दा, होइन? सो के हुन्छ? इभेन्चुअल्ली त्यो प्रेसर बढ्दै जान्छ अनि बोटल फुट्छ। Okay, so that is the reason why some space is left empty.